देश अराजकतातिर गइरहेको अवस्था छ। फेसबुकको स्टेटसमा सामाजिक सञ्जालबाट के भइरहेको छ, सरकार कसरी चलिरहेको छ भन्ने कुरा हामीहरूले थाहा पाउनु पर्ने अवस्था छ। संसद छ कि छैन सांसदहरूलाई नै थाहा छैन, के हुँदैछ थाहा छैन। राष्ट्रिय मेलमिलाप कोसित गर्ने त? पहिले त नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य र एकताको माध्यमबाट राष्ट्र मेलमिलाप नेपाली कङ्ग्रेसभित्रै गर्नु पर्यो। 7वटा चार्जेस थियो बीपीलाई, त्यो चार्जमध्ये एउटा मात्रै चार्ज पनि प्रुफ भएको भए जन्मकैद या फाँसीको सजाय हुन सक्थ्यो। तर उहाँ हिचकिचाउनु भएन, आत्तिनु भएन। उहाँ किन नेपाल फर्किनुभयो? उहाँलाई थाहा थियो। उहाँ र गणेश मानजी किन नेपाल फर्किनुभयो भन्दा देशको राष्ट्रियता अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइरहेका थियो र अहिलेको अवस्था हेर्नुभयो भने त्योभन्दा सयौँ गुणा खराब अवस्थामा देश छ। राष्ट्रियता अत्यन्त कमजोर अवस्थाबाट देश गुज्रिरहेको अवस्था छ। राष्ट्रिय मेलमिलाप कोसित गर्ने त? पहिले त नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य र एकताको माध्यमबाट राष्ट्र मेलमिलाप नेपाली कङ्ग्रेसभित्रै गर्नु पर्यो र त्यसपछि राष्ट्रियतालाई बचाउन, लोकतन्त्रलाई बचाउन तपाईको अन्य शक्तिहरूसित मिलेर हामीहरूले काम गर्नुपर्ने आवश्यकता छ। यो किन जरुरी छ भने जब जब नेपाली कङ्ग्रेस कमजोर हुन्छ देश अराजकतातिर गइरहेको अवस्था छ। नेपाली कङ्ग्रेसको जन्म निरङ्कुशताको अन्त र लोकतन्त्रको स्थापनाको लागि नै नेपाली कङ्ग्रेसको जन्म भएको हो र निरङ्कुशता र हुकुमी शासन अहिले बढेर गएको छ। अब त तपाईको फेसबुकको स्टेटसमा सामाजिक सञ्जालबाट के भइरहेको छ, सरकार कसरी चलिरहेको छ भन्ने कुरा हामीहरूले थाहा पाउनु पर्ने अवस्था छ। संसद छ कि छैन सांसदहरूलाई नै थाहा छैन, के हुँदैछ थाहा छैन।